संवेदनशील क्षेत्र त होला नि त नि, होइन?
सिधा कुरा हो यो। त्यस संवेदनशील क्षेत्र भनेर के त्यहाँ उहाँहरूले यो अनेक थरीको जुन उत्तेजना हुने खालको जुन गतिविधि गर्नुहुन्छ त्यसले गर्दाखेरि हो घुसपेट हुने भनेको, नत्र राम्रोसँग हामीलाई हाम्रो कुराहरू राख्न दिनुभयो, एउटा स्वतः ढङ्गले हामीलाई हाम्रो कुराहरू राख्न दिनुभयो भने त लडाइँ नै हुँदैन, झगडै हुँदैन, हाम्रो जनताहरू नै कोही मर्दैनन् होइन, त्यहाँ हानाहानी पनि हुँदैन, आफ्नो कुरा त जहाँ पनि राख्न पाउनु पर्यो नि त।
निषेधित क्षेत्रलाई तोडेर 15 गतेको काम जसरी आन्दोलन गर्नुभएको थियो त्यही 15 गतेलाई दोहोऱ्याउनु खोज्नु भयो यो 15 दिनको अवधिमा।
यस्तो निषेधित क्षेत्र तोडेर 15 गतेको कुरा र यो कुरा भनेको फरक कुरा हो। 15 गते भनेको पार्टीले गरेको कार्यक्रम होइन, यो कुरा तपाईँहरूलाई पनि राम्रोसँग जानकारी छ।
राजावादीको राजाको समर्थनले त गरेको होला नि त, होइन?
यस्तो राजावादीहरूले त राजावादीले गर्नुभयो, राजावादी भनेर त्यहाँनिर अनेक थरीको मान्छेहरू पनि त आइदिनु भयो नि त, त्यो कुरा पनि तपाईँहरूले देख्नु
राम्रो काम गर्ने चाहिँ तपाईँहरू, नराम्रो काम गर्ने चाहिँ अरूलाई ब्लेम लगाउनु पाउँछ र?
होइन। राम्रो र नराम्रो भन्ने कुरै छैन यहाँ, कसैले पनि नराम्रो कुरा गर्न पाउँदैन र कसैले पनि कसैलाई हानि नोक्सानी गर्ने काम गर्न पाउँदैन, चाहे राजावादी होस् चाहे सरकार होस्। यदि राजावादीले त्यो कार्यक्रम गरेको हो भने राजावादी प्रत्यक्ष छानबिन होस् भनेर हामीले त माग गरिरहेको छौँ, किन छानबिन नगरेको?
के हो धवल शमशेर के हुन्?
होइन, छानबिन गर्नु परेन। दुर्गा प्रसाई होस्।